नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित भएँ। आज बिहिबारको दिन पनि बजार अलिकति सकारात्मक भयो पनि, किनभने त भन्दा प्रायः जसो बिहिबार बजार घट्ने गर्छ र आज पनि बजार बढ्यो भनेपछि अर्को हप्ताबाट बजारले चाहिँ करेक्सन सकायो। अब लगभग अर्को हप्ताबाट अप ट्रेन्डको सम्भावना बढी छ भन्ने एउटा झिनो आश चाहिँ देखाएको छ, किन भन्दाखेरि आज बढोत्तरीमा भोल्युम पनि छ। अब आगामी साताको लागि स्ट्राटेजीको बारेमा पनि कुरा गर्छौँ। मार्केटको समरीबाट आजको मार्केट अपडेट चाहे। आजको गेनर्समा, टप गेनर्समा एसएबिबिएल सर्किट लेभलमा कारोबार, आरएसएमएल सर्किट जारी, एनएचपिसी दोस्रो सर्किट, एचएफआइएन आज पहिलो चाहिँ कारोबार भएको कारणले सर्किट लागेको छ। डेलमा फेरि पनि सर्किट लाग्यो। एचडिएचपिसी 7%, शिवश्री 6, त्यसै गरी बिएचएल 6%, एलइसी 6 र डोर्दी पनि 6% भन्दा बढीले बढेको छ। सिक्लेस 5%, कुमारी ब्याङ्क 5, ऊर्जामा 5%को बढोत्तरी, एमकेएससी 4, हिमालयन ब्याङ्क 4, एचएचएल 4, त्यसै गरी प्रभु ब्याङ्क 4, एनआइएमबी 3%ले बढेर आज गेनर्सको लिस्टमा अगाडि देखिएका छन्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज कम्पनीहरूमा टिबिसिएल 3%ले घटेको छ, एकेजिसिएल 3 र केपिसिएल 2%भन्दा बढीले आज घटेको छ। त्यसै गरी सानवीमा 2%को गिरावट छ। झापा एनर्जी, केडिएल, एसओ प्यानल, एनआरएनमा पनि 2%भन्दा बढीको गिरावट रह्यो। 2%भन्दा बढीले घट्नेमा एमसिएचएल, टिएसएचएल पनि परेका देखिन्छन्। यता टर्नओभरको आधारमा एनएचपिसी अगाडि छ, एचआइडिसिएलको प्रमोटर अगाडि छ, त्यसपछि होइन कुमारी ब्याङ्क, एचडिएचपिसी र बिएचएल पनि टर्नओभरको आधारमा अगाडि देखिए। यता भोल्युम बढी आउनेमा एचआइडिसिएलपी, एनएचपिसी, कुमारी ब्याङ्क, एचडिएचपिसी र शिवश्री छ। ट्रान्जेक्सनको आधारमा एनएचपिसी, बिएचएल, शिवश्री, एचडिएचपिसी र एलइसी अगाडि देखिए। 14 अर्ब 55 करोडभन्दा बढीको टर्नओभर छ। 1,30,015वटा टोटल ट्रान्जेक्सन हुँदा 335वटा स्क्रिप्सको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। आज इन्डेक्समा सबैमा बढोत्तरी रह्यो भने सब इन्डेक्समा चाहिँ होटल सेक्टर र नन लाइफ अनि अदर्स बाहेक अरू सबैमा राम्रो बढोत्तरी देख्न सकिन्छ। सर्वाधिक बढ्ने सेक्टरबाट चर्चा प्राविधिक सेक्टरको गरौँ है त। पछिल्लो समय ब्याङ्किङ सेक्टर राम्रो देखिएको छ। ब्याङ्किङ सेक्टरमा चाहिँ के छ त भन्दा बढ्दाखेरि भोल्युम बढिआएको छ अनि धेरैवटा कम्पनीमा राम्रो पर्सेन्टेजको हिसाबले राम्रो पर्सेन्टेजमा बढोत्तरी भइरहेको छ। आज पनि कुमारी ब्याङ्क 5%, हिमालय ब्याङ्क 4, प्रभु 4, एनआइएमबी 3%ले बढेका छन्। ब्याङ्कमा पनि अब सर्ट टर्मको लागि पनि सम्भावना छ, सो तपाईँले नजर लगाउन सक्नुहुन्छ सस्तो राम्रोतिर। जस्तो प्रभु ब्याङ्क अलिकति सस्तै छ, त्यसै गरी अर्को सस्तोमा राम्रै देखिएको चाहिँ एउटा सिटिजन ब्याङ्क पनि छ। कुमारी ब्याङ्कलाई 58ले चलखेल नै गरिरहेको जस्तो पनि देखिन्छ होइन छन्। अब पिसिबिएलहरू, नेपाल ब्याङ्कहरू लिमिटेडहरू यिनीहरू चाहिँ मलाई लाग्छ सस्तै छन्। यतातिर चाहिँ हामीले सर्ट टर्मको लागि पनि अब नजर लगाउने हो कि ब्याङ्किङतिर राम्रै देखिएको छ। एउटा राम्रो मुभ चाहिँ ब्याङ्कमा हामीले अपेक्षा गर्न सक्ने खालको देखिएको छ। ब्याङ्किङ पोजिटिभ छ भनौँ न। पछिल्लो समय कारोबारको भोल्युम पनि बढ्दो छ। फाइनेन्सको कुरा गर्दा आज खासै राम्रो अङ्कले त बढेन, तर बढोत्तरीमा भोल्युमले साथ दिएको भने पक्कै पनि देखिन्छ। आज एमएफआइएल, जिएमएफआइएल बढ्नेमा अगाडि देखिए। एमपिएफएल पनि सँगसँगै राम्रो पर्सेन्टले बढ्नेमा अगाडि छ। एमपिएफएल अब यो लेभल तोड्यो, 713-14 तोड्यो भने यसले नयाँ हाई बनाउन सक्छ, त्यो 750देखि 800को हुनसक्छ है। मैले पहिल्यैदेखि तपाईँलाई धेरै विशेष वाचलिस्टमा राख्ने कम्पनी थियो, तलै किन्नु भएकोलाई त निकै राम्रो मुनाफा भइसकेको छ, अझै पनि मुनाफाको सम्भावना प्रबल र तगडा नै छ भन्दा हुन्छ। भनेको मतलब के भन्दा फाइनेन्समा पनि स्टपलस सेट गरेर जान मिल्ने अवस्थामा हामी छौँ। विकास ब्याङ्क पनि अब राम्रै देखियो, ग्यापभन्दा अलिकति माथिबाटै बढ्ने तर्खर देखाएको छ। ग्यापभन्दा तल खासै जाने सम्भावना म देख्दिनँ र अब 6660को लेभलसम्म जान सक्छ। यस कारणले राम्रो करेक्सन भएका तल्लो लेभलमा रहेका कम्पनीहरूलाई हामीले बाइकै लागि हेर्न सकिन्छ। एमडिबी, एमएलबिएल, साइन, कामना सेवा केही मैले रिकमेन्ड गरिरहने कम्पनीहरू चाहिँ हुन् है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कपछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा चाहिँ एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रामा राम्रो मुभ देखिएको छ। एउटा कुनै चाहिँ तपाईँको खातामा हुन जरुरी छ भन्ने लाग्छ। धेरै कुरा गरिनँ, 325देखि 50सम्मको टार्गेट दिन सक्छ एचआइडिसिएल र निफ्राले है। हाइड्रो पावर सेक्टरको कुरा गर्दाखेरि पनि अब सस्तोमा चाम देखिएको छ। कुनै एउटा हाइड्रो सस्तो मध्ये लिन सक्नुहुन्छ भने बिस्तारै अरूमा पनि मुभ आउँछ है। जस्तो आज सिक्लेस सस्तो मध्येको होइन र पनि मुभ देखियो। आरएस ओभरबर्ड जोनमा छ, थोरै करेक्सन होला। अब यी ऊर्जाहरू यिनीहरूमा चाहिँ राम्रो बढोत्तरी भइसकेको छ, त्यस कारणले यिनीहरूमा 50% कुनैमा त बढोत्तरी भएको छ, मैले सस्तोमा हेरेको थिएँ। त्यस्तामा चाहिँ बिस्तारै एग्रेसिभली चाहिँ होइन, बिस्तारै चाहिँ निस्किने र बढ्न बाँकीतिर बिस्तारै सिफ्ट गर्नुभयो भने तपाईँले जित्न सक्नुहुन्छ है हाइड्रो पावरमा। म्यानुफ्याक्चरमा पनि अब फेरि फर्किने हो कि भन्ने खालको सिनारियो छ। यद्यपि एक दिन पर्खिनुपर्छ, लगभग तपाईँको 9667 भन्दा माथि क्लोज हुने सिनारियो देखियो भने जाने, होइन भने पर्खिनु पर्ला।
म्युचुअल फन्डमा चाहिँ नयाँ हाई बन्दैछ, अहिले होल्ड गर्नुहोस्, करेक्सन सुरु भएपछि सेल गर्दा हुन्छ। लाइफ इन्सुरेन्समा आज एएलआइसिएल सर्वाधिक बढ्नेमा परेको छ, 1%ले बढेको छ। अरूमा खासै राम्रो ठुलो मुभ छैन। सो हजुरले चाहिँ सस्तो राम्रोहरू उठाएर बस्दा हुन्छ। लाइफ इन्सुरेन्स पनि खासै डराउनु पर्दैन, किनभने त्यति धेरै बढिसकेको पोजिसनमा छैनन्। अलिअलि बढेकाहरू केही प्रफिट बुक चाहिँ 2 दिनसम्म चल्यो, अब खासै प्रफिट बुकिङ चल्दैन, अब फेरि पनि बाई सुरु हुन सक्ने सम्भावना छ। अक्सरले त ग्याप पनि फिलअप गरिसकेको देखिन्छ है। त्यसै गरी लाइफ इन्सुरेन्स पछि माइक्रो फाइनेन्स, मैले सम्भावना एकदम राम्रो छ आगामी दिनमा भनेको छु माइक्रोमा, किनभने निकै राम्रो करेक्सन र लामो साइडवेज भएको कारणले माइक्रो फाइनेन्सको सम्भाव्यता एकदमै राम्रो छ। त्यस कारणले मिड क्यापहरू अलिक सप्लाई कम भएका फन्डामेन्टल राम्राहरूमा चाहिँ अलिक बढी फोकस गर्दा राम्रो होला कि जस माइक्रो फाइनेन्स किन्ने लेभलमा छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङ सेक्टरमा चाहिँ बिबिसी र एसटिसी म खासै रिकमेन्ड अहिले गरिरहेको छैन यिनीहरूमा। नन लाइफको पनि लगभग करेक्सन सकिन आँटेको जस्तो देखिन्छ होइन, खासै ठुलो करेक्सन यसपटक हुन्छ जस्तो मलाई लागेको छैन। कम बढेकाहरूमा थोरै करेक्सन भएर यिनीहरू माथि नै लाग्ने हो। त्यस कारणले तपाईँले नन लाइफलाई पनि अब नजरमा राख्नुपर्छ। नन लाइफ पनि प्रायः जसो करेक्सन सकाएर रिभर्सल टाइपको क्यान्डल बनेकाहरू चुज गरेर सकेसम्म सस्तो र राम्रो नै भनिरहेको छु मैले है। जस्तो तपाईँको सालीको छ, एचइआई छ होइन, यो टाइपको सस्तो राम्रो कम बढेका छन् अथवा फ्युचरमा बढ्न सक्ने सम्भाव्यता अधिक नै देखाइरहेका छन्, तिनीहरूमा फोकस गर्दाखेरि बेटर होला भन्ने सुझाव पेस गर्छु मलाई। होटल सेक्टर भने पर्खिँदा राम्रो होला, एउटा रिभर्सल कन्फर्मेसन टाइपको क्यान्डल आयो भने बल्ल जाने कि भन्ने सुझाव छ, किनभने त्यति राम्रो प्याटर्न अक्सर कम्पनीहरूले बनाइरहेको देखिँदैन। त्यसै गरी अदर्सको कुरा गरौँ। अदर्समा चाहिँ अदर्सको कुरा गर्दाखेरि हजुरको आज एनआरएम मात्रै पोजिटिभ भयो। एज अ होलमा चाहिँ चार्ट त्यति चाहिँ बेटर बनेको छैन है, सबैमा गिरावट छ र एज अ होल सेक्टरको चार्ट पनि त्यति बेटर बनेको छैन। सेलेक्टिभ स्टक कुनै त्यस्तो हुनसक्छ जो करेक्सन पछि रिभर्सल खालको प्याटर्न बनाइरहेको, तर मैले लोवर हाई बनाइरहेको देखिरहेको छु, त्यति धेरै फोकस गर्नु परेन। एउटा एचआरएललाई भने तपाईँले थोरै पोजिसनल हुनुहुन्छ भने एचआरएलमा एउटा मुभ चाहिँ अपेक्षा गरेको छु मैले 1074सम्मको केही समयमा है। ल यो छ प्राय सेक्टरहरूको प्राविधिक अवस्था हेर्दाखेरि केही सेक्टरहरूमा राम्रै अब अर्को हप्ता चाहिँ राम्रै मुभ जान सक्ने सम्भावना देखियो होइन। एउटा ब्याङ्क देखियो, त्यस्तै फाइनेन्स पनि ठिकै देखियो, विकास ब्याङ्क, इन्भेस्टमेन्ट होइन, हाइड्रो पावरहरूमा सम्भाव्यता राम्रो छ, इभन तपाईँको माइक्रो फाइनेन्समा पनि है त। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी हेर्नुहुन्छ भने फेरि चर्कियो धितोपत्र बोर्डमा कर्मचारी आन्दोलन, धरना र पेन डाउन सँगसँगै भनेको छ। नेपाल धितोपत्र बोर्डका कर्मचारी आन्दोलन फेरि चर्किएको छ। आफ्नो मागहरू पुरा नभएको भन्दै बोर्डको कर्मचारी युनियनले पुनः आन्दोलनको घोषणा गरेको छ। व्यापारीले खुसुखुसु लुकाएपछि बजारमा ग्यासको चरम अभाव, सङ्कट टार्न सरकारले आधा सिलिन्डर बेच्दै फेरि अर्को समस्या हाम्रो मुलुकमा सुरु भएको छ। हामीले पनि अब बिस्तारै ग्यासबाट थोरै विद्युतीय चुलोतर्फ लाग्नु पर्ला कि। प्युठानमै स्वतन्त्र भएको एमालेका उम्मेदवार सूर्य थापाको चुनावी खर्च 24,10,000। यो त उहाँ त चुनावको बेला एउटा चाहिँ नमुना नै हुनुभएको थियो, यसपालि स्वतन्त्र नै पारिदिनु भएछ, जनताले पनि राम्रै जवाब दिनुभएको रहेछ जस्तो लाग्यो। एनिवे ठिक छ। 40 दिनपछि निर्वाचन प्रहरीको विदाई, कति पाए तलब? ल उहाँहरूलाई चाहिँ thank you भन्न चाहन्छु। अरू त खासै छैन। 16 भोट ल्याएका दीपकको चुनावी खर्च 2,36,000, भोड्का र लोकल रक्सीमा मात्रै 45,000 खर्च। रमाइला कुराहरू छन्। लालकिल्लाबाट एमाले पत्तासाफ भएपछि हार स्वीकार्दै ओलीले भने जनताकै बीचमा रहनेछ। त्यसै गरी अब यो आन्दोलन र पेन डाउनको कुरा त मैले भनि नै हालेँ होइन। टप 10 ब्रोकरको पनि कारोबारको स्थिति हेरौँ के छ त। टप 10 ब्रोकरको चाहिँ कारोबारको स्थिति आज बिर्सिएर चाहिँ रेकर्ड गर्दाखेरि फ्यान खोलेरै रेकर्ड गरिएछ, अलिकति साउन्ड डिस्टर्ब आयो होला, त्यसको लागि क्षमा प्रार्थी छु, भर्खरै बन्द गरेँ। आज टप 10 ब्रोकरमा हेर्नुहुन्छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटाबाट खरिद चाप छ, तर समग्रमा खरिद चाप नै बढी छ। किन भन्दा 58 नम्बरबाट चाहिँ 55.33% को खरिद छ, जसले चाहिँ बजारको अलिकति बढी हिस्सा अर्थात् दुईवटा ब्रोकर जोड्दा जति जति हुन्छ नि लगभग त्यति चाहिँ हिस्सा यसले मात्र ओगटेको छ। त्यस मानेमा पनि समग्रमा खरिद चाप छ भन्न सक्छौँ टप 10 ब्रोकरबाट हेर्दाखेरि है।
त्यसै गरी अब हामी जाउँ सेक्टर वाइज भोल्युमको एनालाइसिस गर्नको लागि है त। सेक्टर वाइज भोल्युमको एनालाइसिसमा जाँदैछौँ ब्याङ्किङ सेक्टरबाट। ब्याङ्किङ सेक्टरमा आज सर्वाधिक भोल्युम त कुमारी ब्याङ्कमा आयो है। कुमारी ब्याङ्कमा भोल्युमसहितको बढोत्तरी, प्रभु ब्याङ्क पनि भोल्युमसहित बढेको छ। एनआइएमबी सस्तोमा भोल्युमसहितको बढोत्तरी देखियो भन्दा फरक परेन है। सिटिजन ब्याङ्क यो हेर्दाखेरि त्यो देखियो सिनारी है, सस्तोमा चाम आयो। फाइनेन्समा एमएफआइएलकै छ, त्यसपछि दोस्रोमा एमपिएफएल र तेस्रोमा जिएमएफआइएल देखियो भोल्युमको आधारमा है। यिनैमा मुभको सम्भावना बढी छ। विकासमा एसएडिबिएल छ अगाडि एउटा, अनि गएर हजुरको मुक्तिनाथको पनि भोल्युम चाहिँ राम्रो आयो। एमएलबिएल, एलबिबिएल यिनै हो भोल्युम चाहिँ बढोत्तरी देखिएका। इन्भेस्टमेन्टको कुरा गर्दा एचआइडिसिएल र निफ्रामा बढी भोल्युम देखिएको छ, निसन्देह रूपमा एकदम अत्याधिक। हाइड्रो पावरमा हेर्नुहुन्छ भने सस्तोमै छ, एनएचपिसी, बिएचएल होइन, एचडिएचपिसी, एलइसी, एसएसएचएल, अप्पर ऊर्जा यिनै हो भोल्युम सहित। अब यिनीहरूमा चाहिँ निकट भविष्यमा करेक्सन आउन सक्छ, ख्याल गर्नुहोला। अब एज अ होल नेप्सेमा चाहिँ हाइड्रो पावरमा 8.80 अर्बको छ, अनि ब्याङ्किङ पनि अहिले भोल्युम बढ्दै गरेको देखिन्छ, अनि इन्भेस्टमेन्ट क्रमशः है। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने शिवम, जसमा चाहिँ सर्वाधिक भोल्युम आएको छ, रिभर्स हुने एटेम्प पनि गरेको देखिन्छ। त्यसपछि एसवाई प्यानल बट गिरावट जारी छ। सोना र जिसियालमा पनि भोल्युम देख्न सकिन्छ, बढ्दो क्रममै छन् सोना र जिसियाल पनि। लाइफ इन्सुरेन्समा एचएलआईको सर्वाधिक सबैभन्दा सस्तो नै सबैभन्दा बढी भोल्युमसहित बढेको देखियो। त्यसै गरी एनएलआइसी, एएलआइसिएल यो सकारात्मक भोल्युम देखिएका छन् भने आरएनएलआईको पनि भोल्युम राम्रो छ। एसआरएलआई र एसजिएलआइसी सस्तोमै चाम देखिएको छ यो सेक्टरमा पनि। माइक्रो फाइनेन्समा एचएलबिएसएलको भोल्युम बढिआएको छ है, खत्रै भोल्युम आएछ त है एचएलबिएसएल हेर्नुहोस् त। आशा लघुवित्त होइन, एनआइसी एसिया लघुवित्त, सिवाइसिएल, जिबिएलबिएस है भोल्युम बढी आउने भनेपछि एचएलबिएसएल वाचमा राख्नुपर्ने देखियो। किन भन्दाखेरि यो अलिकति लो क्याप छ र पनि यत्रो भोल्युम आउनु चाहिँ यो चाहिँ केही सम्भावना बेटर हुन खोजेको हो कि अब यसमा केही मुभ जान खोजेको हो कि। प्याटर्न हेर्दाखेरि पनि लगभग राम्रो देखियो। 950मा छ, खासै महँगो पनि छैन। 1000 पहिलो टार्गेट, 1100 दोस्रो, खेलाडी नै लागेको भए 1200देखि 1300 सजिलै पुर्याउन सक्ने देखिन्छ है। ट्रेडिङ भइहाल्यो। नन लाइफको कुरा गरौँ। नन लाइफमा हेर्नुहुन्छ भने सानीमा जिआइसी नै छ एकदम, यसैलाई बढी फोकस गर्नुभयो भने राम्रो छ। ग्याप पनि लगभग फिल गरिसकेको छ। त्यसपछि एनआइसिएल, आइजी, एनएलजी है, एचएआई पनि ठिकै छ। होटल सेक्टरको कुरा गरौँ, होटलमा बन्दीपुर तर गिरावट छ है, भोल्युम त आयो, ग्याप फिल गर्यो, अब फर्किन सक्छ कि। अदर्समा एचआरएलकै सर्वाधिक भोल्युम छ है। यो चाहिँ सेक्टर वाइज भोल्युमको पाटो भइहाल्यो। अब के निष्कर्षमा पुग्ने, कस्तो खालको स्ट्राटेजी लिने भन्ने सन्दर्भमा म मेरो धारणा दिन्छु है त। म चाहिँ बजार घटिरहेको अवस्थामा पनि यसपटक भने निकै सकारात्मक रहेँ है। म अलिक पोजिटिभ रहेँ, किन भन्दाखेरि अब बन्दै गरेको सरकारप्रति बढी सकारात्मक भइयो कि यहाँनिर अलिकति बायसनेस पनि आयो कि म प्रति भन्ने पनि लाग्छ कहिलेकाहीँ आत्मसमीक्षा गर्दाखेरि। मैले गर्ने समरीमा अथवा मैले दिने निष्कर्षमा पनि समीक्षा गर्ने काम हजुरको पनि रहन्छ। मैले त्यस्तो बायसनेस भएर विश्लेषण गरिरहेको छु भने हजुरले एकदम रचनात्मक कमेन्ट गर्नुभयो भने पनि म एकदमै आभारी हुन्छु, किनभने तपाईँले कमेन्ट गर्नुभयो, तपाईँले मैले दिएको तर्कलाई खण्डन गरिदिनु भयो भने मलाई पनि मैले छुटाइरहेको पार्टको बारेमा जानकारी हुन्छ होइन। तर म सकारात्मक रहेँ। यो एउटा भनौँ न सर्किट लेभलको कारोबारपछि 2 दिन यो करेक्सन रह्यो। यो करेक्सनमा पनि मैले बाई नै गरिरहेको जस्तो लाग्छ। र आज पनि हेर्नुहोस्, बिहिबारको दिन प्रायः घट्ने दिन आज बढेको छ र बढ्दाखेरि भोल्युम पनि निकै राम्रो आएको छ। हिजोकोसम्म अलिकति थोरै नैराश्यता दिइसकेको थियो, किनभने ठुलो भोल्युम चाहिँ घट्दाखेरि चाहिँ कतै ग्याप फिल गर्न आउने हो कि भन्ने लागेको थियो। बट मलाई चाहिँ अब आइतबारबाट गुटुङटुङ मार्केटले चाहिँ बढोत्तरी नै दिने हो कि भन्ने सम्भावना प्रबल देखेको छु। यसको पछाडिको कारण के छ त भन्दा एउटा कुरा ब्याङ्क चल्न खोजिरहेछ। ब्याङ्क थोरै मात्रै बढ्छ भने पनि नेप्से पुरै थामिन्छ है। आजै हेर्नुहोस् न, ब्याङ्कका केही स्टकहरू चल्दा बित्तिकै नेप्से कस्तो मजाले पोजिटिभ भएको छ। त्यस कारणले ब्याङ्क चल्न थाल्नु भनेको चाहिँ मार्केटले अर्को नयाँ हाई बनाउने कोसिस गर्दै हो कि जस्तो चाहिँ लागेको छ। ब्याङ्क पनि चल्न खोजिरहेछ, हाइड्रो पावर पनि चल्न खोजिरहेछ, जबकि यिनीहरूको हिस्सा नेप्सेमा अत्यन्तै धेरै छ। यी दुईवटा सेक्टर चल्ने हो भने त बजार ह्वात्तै माथि जान्छ, त्यसमा खासै डाउट रहेन है। सो बजारले चाहिँ नयाँ हाई बनाउँदैछ भन्ने नै आकलन मेरो बढी छ। त्यसकारण मैले चाहिँ यति बेला खरिदमै अलिकति बढी फोकस गरिरहेको छु। यद्यपि म गलत हुन सक्छु होइन, मेरो विश्लेषण 100% सही हो, म ठोकुवा गर्छु भन्ने चाहिँ मेरो धारणा रहँदैन। मेरो आफ्नो विश्लेषण चाहिँ के छ त भन्दा यसपटक चाहिँ कमसेकम चाहिँ योभन्दा अगाडिको हाई 3000 देखि 3200 र सरकारले हामीले सोचे जस्तो एक दुईवटा मात्रै एक्सन दिन्छ होइन, काम सुरु गर्छ मात्रै भने बजार त त्यसपछि ननस्टप रूपमा चाहिँ रागे बुल चाहिँ बजारमा हामीले देख्न पाउँछौँ भन्ने एउटा अपेक्षा छ। र त्यो भएन, सरकारले अपेक्षा गरे अनुसार चाहिँ काम गर्न सकेन, नैराश्यता देखिन थाल्यो भने चाहिँ फेरि पनि बजारको ताल विगतमा भन्दा खासै फरक नहुन सक्छ। यस कारणले हामीले यति बेला चाहिँ अब नयाँ बन्ने सरकार र त्यसले गर्ने कामलाई बजारसँग जहिले पनि तुलना गरेर हेरेर विश्लेषण गर्नुपर्ने अवस्थामा हामी छौँ। र राजनीतिक विषयमा अलिकति म कमजोर भएको कारणले कहिलेकाहीँ मेरो एनालाइसिसमा चाहिँ यो भनौँ न राजनीतिको विश्लेषण, राजनीति र बजारलाई जोडेर गरेको विश्लेषणमा केही कमी कमजोरी रहन्छ भने थोरै राजनीतिमा प्लस बजारमा दुइटैमा अभ्यस्त रहनुभएको साथीहरूले चाहिँ मेरो तर्कलाई खण्डन गरेर अथवा मलाई विश्लेषणमा सहजीकरण गर्नुभयो, इनबक्समै पनि तपाईँले केही कुराहरू मलाई सेयर गरिदिनु भयो भने थप मलाई चाहिँ ज्ञान प्राप्त हुन्छ है। जानकार साथीहरूले ज्ञान जसले जसलाई दिँदा पनि फरक पर्दैन भन्न खोजेको। हस् त आजको लागि ओझेल परेँ। अब यो दुई दिनलाई तपाईँले चाहिँ अलिकति रचनात्मक रूपमा स्टडीको रूपमा प्रयोग गर्नुहोला। मेरो त अलिकति अगाडिदेखि के अनुरोध रहेको छ भने अरू बेला कम समय दिनुभएको थियो भने अबको 2-3 महिना चाहिँ ठ्याक्कै पहिला दिने समयभन्दा डबल टाइम मार्केटलाई दिनुहोस्। मार्केटलाई दिनुहोस् मतलब मार्केट आवरमा एक्टिभ हुनुहोस् मात्र भनेको होइन, मार्केट our बाहेकको समयमा पनि तपाईँ मार्केट स्टडीमा टाइम दिनुहोस् भन्नु खोजेँ है। हस् त नमस्कार, शुभ समय।